ले वैरभाव शान्त हुँदैन, प्रेम भावले मात्र वैरभाव शान्त हुन्छ। यही सनातनदेखि चलिआएको धर्म हो। नमस्ते, म सेल्भिना बज्राचार्य, स्वागत छ हेल्थ एन्ड वेलनेसमा। जीवन मूल्यवान छ, जीवन अवसर पनि हो। आनन्दित सकारात्मक जीवन जिउनका लागि सकारात्मक सोच, शुद्ध स्वच्छ भोजन, पानी, व्यायाम, आराम, सूर्यको किरण र वरपर सकारात्मक ऊर्जा हुनु आवश्यक छ। 21औं शताब्दीको आजको युगमा प्रविधिको विकासका साथै आधुनिक जीवनशैलीतिर समाजको आकर्षण दिन प्रतिदिन बढ्नु स्वाभाविकै हो। प्रविधिले हाम्रो दिनचर्या सहज तुल्याउँदैछ भने अर्कोतिर प्रविधि प्रयोग गर्दा विभिन्न समस्या पनि देखा परेका छन्। रसायन, प्लास्टिकजन्य सामान उत्पादन हुने कल कारखानाबाट निस्केका हानिकारक र खेर गएका तत्त्वहरू र प्रयोग भएर फालिएका यी वस्तुहरूले खोला, नाला, माटो, वायु साथै समग्र पर्यावरणलाई नै बिगारेकोले मानव जीवनमा मात्र नभई सम्पूर्ण जीवजन्तु र वनस्पतिको जीवन चक्रमा अत्याधिक असर गरेका तथ्य बेला बेला वैज्ञानिकहरूले सार्वजनिक गर्ने गरेका छन्, जसको प्रत्यक्ष असर तपाई हाम्रो जीवनमा देखा पर्ने हो। अब यी उत्पादित वस्तुहरू प्रयोग गर्दा हाम्रो जीवनमा के कस्तो असर गर्छ भन्ने विषयमा आज हामी कुरा गर्नेछौँ। भनिन्छ सेलफोन, मोबाइल र इन्टरनेटले गर्दा संसार हाम्रो औँलाको टुप्पोमा छ। शरीरमा मोबाइल बोक्दा, टुथपेस्ट र टुथब्रस प्रयोग गर्दा, आयोडिनयुक्त नुनको सेवन गर्दा हाम्रो स्वास्थ्यमा के कस्तो असर पर्छ र भगवान कृष्णले आफ्नो मुकुटमा मयूरको प्वाख किन लाउनुहुन्थ्यो भन्ने विषयमा जानकारी दिन हामीसँग हुनुहुन्छ एन्टी करप्सन मुभमेन्टको राष्ट्रिय सचिव सुरजित दत्त।
आजदेखि केही दशक अगाडि हाम्रो जीवनमा टुथपेस्ट थिएन, जुन केमिकल टुथपेस्ट हामी युज गर्छौँ, तर 90 वर्षसम्म मान्छेको दाँत चाहिँ सही सलामत थियो। आजदेखि केही दशक अगाडि तपाईँको स्याम्पू थिएन, तर मान्छेको टाउकोमा कपाल थियो। तर आज स्याम्पू छ, तर मान्छेको टाउकोमा कपाल छैन। टुथपेस्ट हुँदा पनि सानसाना बच्चाहरू, नानीहरूको पनि दाँतहरू टुटिरहेछ, किरा लागिरहेछ, विभिन्न समस्या देखेछ। यस पछाडिको विज्ञानको विषयमा म कुरा गर्न जान्छु। हाम्रो बडी बनेको छ शुद्ध हावाले, पानीले र शुद्ध खानाले, र अरू पञ्चभूतको जुन कुरा आउँछ, साथसाथै तपाईँको यी सबै कुरा भनेको 10% यसको जिन्दगीमा, मानव जीवनमा 10% यसको असर छ भने आधुनिक विज्ञानमाथि मान्यता राख्ने व्यक्तित्वहरूले चाहिँ यो कुरालाई पत्याउन गाह्रो हुन्छ। तर उहाँहरूको जानकारीका भनिदिउँ, म्याक्स प्लाङ्क भन्ने क्वान्टम थ्योरीमा नोबेल पुरस्कार 1918 मा पाउनुभएको, उहाँले पनि यो कुरालाई स्थापित गर्नलाई मद्दत पुर्याउनु भएको छ। आज हामी कुनै पनि वस्तुबाट निस्किने रेडिएसन, चाहे त्यो इलेक्ट्रिक रेडिएसन होस् अथवा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन होस्, त्यसको असर जिउमा नेगेटिभ अथवा पोजिटिभ कस्तो पर्छ भन्ने विषयमा आज तपाईँ अगाडि म केही तथ्यहरू राख्न जाँदैछु। मोबाइल जस्तो कुराहरू, रेडिएसन जस्तो कुराहरूको विषयमा अलिकति म तथ्यलाई खुलासा पार्छु। अब तपाईँ हेर्नुहुन्छ, हाम्रो साथीले हातमा मोबाइल लिँदाखेरि उहाँको शरीरमा एनर्जीको लेभलमा कतिको फरक आउँछ भन्ने तपाईँ अहिले एउटा प्रयोगले हेर्न सक्नुहुन्छ। उहाँको हात जिउमा अहिले मोबाइलहरू अथवा कुनै डिभाइसहरू अहिले केही छैन, मात्र घडी छ। हात सिधा पारौँ, म बल लगाउँछु, तपाईँले झर्न दिनुहोस् है। उहाँको जिउमा एकदमै पावर छ अहिले, मैले कोसिस गरेँ झार्नलाई। उहाँको हातमा यो मोबाइल दिइरहेको छु म, यो मोबाइल डिभाइस। अब म दुई औँलाले थिच्न गइरहेको छु। के भयो? किन पावर नलाउनुको? फरक हेर्नुभयो। अब बिना मोबाइलको फेरि म ट्राई गर्दैछु। बडी कस्तो रियाक्टिभ छ भने तुरन्तै इम्पल्स गर्छ, यो तुरन्त रेस्पोन्स गर्छ। जिउमा खराब तत्त्व छ भने तुरन्तै यसले रियाक्सन देखाउँछ। अब उहाँको जिउमा मोबाइल छैन, मलाई पावर लगाउन गाह्रो भयो। मोबाइलको रेडिएसनबाट बच्ने कसरी? हाम्रो एन्टी करप्सनको अनुसन्धानले विभिन्न तथ्यहरू फेला पार्दा, विभिन्न प्र्याक्टिकलहरू गर्दाखेरि दुईवटा कुरा पत्ता लगायौँ। जस्तो यो हामीसँग चुना छ, यो चुना भनेको पानमा खाने चुना, युज हुने चुना हो, स्टोन चुना। स्टोनबाट जुन पहिलेका जमानामा घरमा लगाइन्थ्यो, रङ लगाइन्थ्यो। किन लगाइन्थ्यो भने, गोबर किन लगाइन्थ्यो भने र चुना किन लगाइन्थ्यो भने यसको प्रयोग तपाईँहरूलाई देखाउँछु। यो मोबाइल छ, यो मोबाइल हामी यसरी क्यारी गर्छौँ। यो पार्ट हाम्रो यता हुन्छ, यहाँ त रेस्पोन्सिभ छ यो पार्ट। अब यो बिचमा हामी चुनाको यो प्याकेट चाहिँ राख्छौँ। यहाँ हेरौँ के हुन्छ। म पुरा पावर लगाउँछु है।
ल, अब यो चुना बगेर फेरि म ट्राई गरेँ। अब जस्ट दुई औँलाले ट्राई गर्छु म। खै पावर किन के भयो? चुनाले खाइदियो मोबाइलले। तपाईँ भर्खरै हेर्नुभयो त्यो मोबाइलले गर्दाखेरि उहाँको बडीमा एनर्जीको लेभल घटेको। जस्तो भोल्टेज घट्दाखेरि बल्बको पावर उज्यालोपना घट्छ, त्यस्तै मोबाइल उहाँले हातमा बोक्दाखेरि उहाँको बडीमा चाहिँ तपाईँको पावर घटेको देख्नुभयो। हाम्रो हातको हत्केलामा जुन 12 किसिमको 12वटा पोइन्ट हुन्छन्, त्यो एकुपङ्क्चरको विज्ञानले त्यो कुरालाई स्पष्ट पार्छ, उहाँ जानकारी हुनाले त बढी थाहा हुन्छ। त्यस्तै तपाईँको त्यो हातले क्यारी समात्दाखेरि चाहिँ त्यसको पुरै बडीमा तुरन्तै बडी हाम्रो फेरि रियाक्टिभ छ, बडीमा असर तपाईँ देखिहाल्नुभयो। र रेडिएसनबाट बच्नको लागि के गर्ने त? हाम्रो रिसर्चमा हामी के पत्ता लगायो भने यदि स्थानीय गाईको जुन प्रजाति हुन्छन्, लोकल गाई जसलाई भन्छन्, जसको पिठ्यु उठेको हुन्छ, जसमा सूर्य नारी हुन्छन्, त्यो गाईको गोबर यदि प्रयोग गरेर त्यो गाईको गोबरलाई प्लास्टिकमा हालेर चिप्स बनाएर यदि त्यो मोबाइलको पछाडि राख्यो भने त्यसको असर तपाईँको बडीमा हुँदैन। यो फेरि जर्सी गाईको अथवा भैँसको गोबरले हुँदैन, फेरि यो लोकल गाईकै गोबरले हुनु पर्यो। दोस्रो तपाईँको चुना, चुनाको प्याकेट हामीले अहिले भर्खरै तपाईँको साथीको हातमा राख्यौँ। मोबाइल र उहाँको हातको बिचमा चुनाको प्याकेट राख्दाखेरि चाहिँ त्यो उहाँको जिउमा चाहिँ पावर जति उहाँको नेचुरल थियो त्योभन्दा बढेर आयो, यथावत थियो मात्रै होइन, त्यो चुनाले गर्दा बढेर आयो। भन्नाले हाम्रो घरमा पहिला तपाईँको रङ युज हुन्थ्यो, त्यो रङमा चुना युज हुन्थ्यो घरभित्र, घर बाहिर तपाईँको चुना अथवा माटोमा आँगनमा तपाईँको गोबरले लिपिन्थ्यो। त्यसको कारण के छ भने लोकल गाईको गोबरले रेडिएसनलाई पुरै रोक्ने गर्छ, नकारात्मक जति पनि शक्ति छ, एनर्जी छ, त्यसलाई रोक्ने काम गर्छ र चुनाले पनि त्यसले रोक्ने काम गर्छ। त्यसैले चुना चाहिँ एकदमै नेगेटिभ रोक्ने, नेगेटिभ एनर्जी रोक्ने ठुलो एउटा माध्यम हो। त्यही भएर हाम्रो पूर्वीय सभ्यताले परम्परागत रूपले यो चलिआएको कुरालाई अहिलेको उद्योगको नाममा, विकासको नाममा उद्योगहरू जुन खडा भए आधुनिकीकरणको नाममा त्यसलाई चुनालाई विस्थापित गर्दै हामी घरमा प्लास्टिक पेन्ट्स युज गर्छौँ। त्यसले सबै तपाईँको घरमा नेगेटिभ एनर्जीको फ्लो हाई गर्छ। प्लास्टिकको भाँडो युज गर्दा हाम्रो जीवनमा पर्ने असर। उहाँको हातमा हामी यो प्लास्टिक दिइरहेको छौँ। प्लास्टिकको कुनै पनि सामानहरू हामीले जुन दैनिक जीवनमा युज गर्छौँ अथवा खानेकुरामा हामी प्लास्टिक चम्चा, प्लेट अथवा भाँडो जे पनि हामी युज गर्छौँ, त्यसको असर भनेको हाम्रो बडीमा कस्तो पर्छ भने अहिले उहाँसँग देखाउँछु। उहाँको हातमा फेरि यो पाममा राखेँ यो मैले, म जस्ट दुई औँलाले थिच्न जाँदैछु अहिले। खोइ पावर लाउनु न,
पावर लगाइरहेको छु।
यो प्लास्टिक उहाँको हातबाट जिउबाट हटाएँ मैले, हटाएर अब म पुरै हातले म पावर लगाउँदैछु। मैले दुई हातले लगाउँदाखेरि प्लास्टिकको त्यो चम्चा हटाउनु बित्तिकै उहाँको जिउमा पावरको कति फरक आउँदो रहेछ भन्ने कुरा डिफ्रेन्स तपाईँले हेर्नुभयो। त्यस्तै ब्रस हामी गर्छौँ टुथपेस्टको लागि, जुन हामी टुथपेस्टलाई नलिएर अहिले ब्रस मात्रै लियौँ। ब्रस लिँदाखेरि बडीमा पर्ने असरको बारे तपाईँ एकचोटि हेर्नुहोस्। विदाउट पेस्ट हालेर यो ब्रस हामी युज गर्दाखेरि यसको असर के पर्छ भनेर तपाईँ जिब्रो माथि राख्नु, यो राख्नु। उहाँले ब्रस मात्रै हाल्नुभएछ, पेस्ट छैन त्यसमा, पावर नै लगाएको है। दुई औँलाले थिचेँ मैले। अब उहाँको पावर चेक गरौँ है, फुल हातले ट्राई गर्दैछु, फरक हेर्नुभयो। मुखमा ब्रस राख्दा पनि कति फरक पर्दो रहेछ तपाईँले हेर्नुभयो। भनेपछि हामीले बिहान उठ्ने बित्तिकै जुन ब्रस हामी गर्छौँ त्यो टुथपेस्टमा केमिकल जुन हुन्छन्, बेन्जोएट जस्ता केमिकलहरू जुन हुन्छन्, त्यसले 2 घन्टाको लागि सलाइभालाई रोकिदिन्छ। जबकि खाना खाएपछि हामीले सलाइभा एकदम आवश्यक छन्, किन एल्कलाइन हुन्छ त्यो, र त्यसले बडी खानालाई चाहिँ पेटमा डाइजेसन गर्ने काम गर्छ, पिएच भ्यालुलाई ब्यालेन्स गर्छ। तर हामीले जुन युज गरिरहेका छौँ पेस्ट, त्यो टोटल्ली केमिकल हो। र ब्रस जुन युज गऱ्यौँ, हाम्रो मुखमा जुन ब्रस हाल्यौँ प्लास्टिकको ब्रस, त्यो आफैमा मुखमा लिने बित्तिकै असर तपाईँ हेरिहाल्नुभयो बडीमा चाहिँ पावर कस्तो घट्दो रहेछ। र इन्ट्रेस्टिङ फ्याक्ट भन्थ्यो, मार्केटमा तपाईँको अहिले आयुर्वेदिकको नाममा विभिन्न टुथपेस्टहरू पाइरहेछ, केमिकल मात्र होइन। र तपाईँलाई महत्त्वपूर्ण जानकारी कुरा गरौँ, कुनै पनि लिक्विड यदि त्यो गङ्गाजल हो भने, यदि त्यो गौमूत्र हो भने, यदि त्यो नमक पानी हो भने, यदि तपाईँको त्यो फिटकेरीको पानी हो भने अथवा म्याग्नेटिक हालेको पानी हो भने त्यो कुहिन्न। यी 5वटा पानी बाहेक अरू जुन पनि पानी, जुन पनि केमिकल तपाईँको कुहिन्छ, त्यो नकुहिनको लागि त्यसमा तपाईँको इन्सेक्टिसाइड, पेस्टिसाइड र हार्मफुल केमिकल हालिन्छ, चाहे त्यो आयुर्वेदिक पेस्ट किन नहोस्, आयुर्वेदिक ड्रिङ्क्स किन नहोस्। त्यसैले यो भ्रम जालो जुन छ आयुर्वेदिकको नाममा, अर्ग्यानिकको नाममा पनि हामीलाई लिक्विड कुरामा चाहिँ हामीलाई ठुलो भ्रम पार्ने काम गरेको छ, जुन बजारमा उपलब्ध खुलेआम बिक्री भइरहेछ, जुन हेल्थलाई हार्मफुल गरिरहेछ।
त्यसैले प्लास्टिकको भाँडो, प्लास्टिकको सामान हामी घरमा राख्नु पनि हुँदैन, त्यसको असर हेरिहाल्नुभयो। र प्लास्टिकको सामान युज पनि गर्नु हुँदैन। र प्लास्टिक लगायतका जुन पेन्ट्स हामी घरमा अहिले महँगा पेन्ट्सहरू जुन फेसनको नाममा हामी युज गरिरहेछौँ, घरमा लगाइरहेछौँ, त्यसको असर भनेको हामीलाई थाहा छैन, हामी अनभिज्ञ छौँ। र यी कम्पनीहरूले कहिले पनि भन्दैनन्, उत्पादन गर्ने कम्पनीहरूले कि यसको नकारात्मक असर के हो। जस्ट यसले सौन्दर्यको लागि, फेसनको लागि अहिले उपभोक्तावाद जसलाई भनिन्छन्, त्यो उपभोक्तावादको नाममा यिनीहरू ल्याएको सिद्धान्तलाई प्रयोग गर्दै जनतालाई मूर्ख बनाउने काम गरिरहेछ र उसको शरीरमा नकारात्मक असर परोस्, त्यो रेडिएसन कताबाट कलेक्सन होस् र त्यो असर उनको जीवनमा होस् भनेर हरेक खालको हत्कण्डा अपनाएको हुन्छ र हामी त्यसलाई अन्जानमा गरिरहेछौँ। नकारात्मक ऊर्जा यी पेन्ट्सले गर्दा, प्लास्टिकले गर्दा अथवा कुनै एल्युमिनियमले गर्दाहरू घरमा छन् भने त्यसलाई कसरी रोक्ने भन्दाखेरि अलिकति गोबरको टुक्रा, देशी गाईको गोबरको टुक्रा, त्यसमाथि शुद्ध देशी गाईको घिउ राखेर तपाईँको ग्यासमाथि जलाइदिनुहोस्। अलिकति थोरै टुक्रा भए पनि हुन्छ, त्यो जलाउँदाखेरि सानो टुक्रा भए पनि रोज जलाउनुहोस्, त्यसले यति प्रचुर मात्रामा अक्सिजन दिन्छ। 5 ग्राम घिउले, शुद्ध देशी घिउले तपाईँको 1.5 टनभन्दा बढी अक्सिजन दिन्छ र सम्पूर्ण नकारात्मक असरलाई तपाईँको त्यसले हटाइदिन्छ त्यहाँबाट। भगवान् कृष्णले मुकुटमा उहाँले मोरको पङ्ख लगाउनुहुन्थ्यो। सायद धेरैलाई यो विज्ञान थाहा छैन होला। हाम्रो जति पनि देवी देवता भगवान्हरू थिए अथवा जो पनि हाम्रो ऋषिमुनिहरू थिए, उहाँले दिएको जति पनि तथ्यहरू छ, विज्ञानहरू छ, त्यसभित्रको मेकानिजम हामीलाई थाहा नपाएर होला। त्यसको अहिले एउटा प्रयोग म तपाईँलाई देखाउन जाँदैछु। हामी जब घरबाट बाहिर आउँछौँ, हामीले जुत्ता चप्पल बाहिर खोलेर जानुपर्छ, किन जुत्ता चप्पलमा म्याक्सिमम् नेगेटिभ एनर्जी छ। त्यही भएर हाम्रो घरको बाहिर तुलसीको बोटको हुन्थ्यो, गाईको गोठ हुन्थ्यो र घरभित्रको जुन छ वास्तुहरू जुन छ मिलेको हुन्थ्यो। त्यो वास्तुहरूमा एउटा महत्त्वपूर्ण कुरा अघि मैले चुनाको देखाएँ। चुनाले कलर गर्दाखेरि घरभित्र भएको रेडिएसन, नेगेटिभ रेडिएसनलाई चाहिँ हटाउने काम गर्छ। अथवा गोबरले, जो माटो घरमा गोबरले लेपिन्थ्यो। तपाईँले अघि मोबाइलको जुन हामीले चुना राखेर गऱ्यौँ, चुनाको ठाउँमा हामीले शुद्ध लोकल गाई जुन हुन्छ, लोकल गाई, जर्सी गाईले हुँदैन, फेरि लोकल गाईको गोबरले हामी त्यो मोबाइलको पछाडि राखेर गर्दाखेरि त्यो रेडिएसन त्यसले पनि जिरो गरिदिन्छ। यो प्लास्टिक एउटा यो फ्यान जस्तै काइन्ड अफ यसलाई फ्यान जस्तै युज गरौँ। त्योभन्दा पहिले उहाँको एकछिन एनर्जी लेभल म चेक गर्छु। एनर्जी छ। उहाँलाई यो प्लास्टिकले म पङ्खा गर्दैछु, उहाँलाई हावा आउँदैछ। उहाँको एनर्जी लेभल घट्यो बढ्यो के छ, उस्तै छ है। म दुई औँलाले ट्राई गर्छु पहिले। फरक हेर्नुभयो, जस्ट प्लास्टिकको पङ्खा जस्तो डिभाइस होइन, पङ्खा जस्तो सेपले उहाँलाई हावा गर्दाखेरि, उहाँको जिउमा गर्दाखेरि यसको असर कतिको बडीमा पऱ्यो भन्ने एकछिनमा देख्नुभयो। भगवान् कृष्णले जुन आफ्नो मुकुटमा मोरको पङ्ख लगाउनुहुन्थ्यो, उहाँ किन लगाउनुहुन्थ्यो भने यसको प्रयोग तपाईँलाई देखाउँछु म। म पुरै हात लगाएँ है, फरक हेर्नुभयो। त्यसैले हामीले घरबाट बाहिर जाँदाखेरि मोरको पङ्खले चाहिँ कमसेकम फुकेर जानु होला र घरबाट आउँदाखेरि चाहिँ विभिन्न खालको नेगेटिभ एनर्जी हामीसँग जिउमा हुन्छ, त्यसलाई हटाउनको लागि घर बाहिरै यसलाई चाहिँ फुक्नु होला। त्यो हल्लाएपछि चाहिँ यति धेरै असर पार्दो रहेछ, नेगेटिभ एनर्जीले हटाउँदो रहेछ। हामीले आयोडिनयुक्त नुन जुन युज गर्छौँ, त्यो नुनको विषयमा प्रयोग देखाउँछौँ तपाईँलाई। त्यो नुन हामीले खाँदाखेरि भन्दा पनि हातमा मात्रै लिँदाखेरि के हुँदो रहेछ त्यसको असर। उहाँको हातमा आयोडिनयुक्त नुन छ अहिले र म दुई औँलाले मात्रै थिचेर गएको छु। उहाँको पावर चेक गरौँ है। उहाँको जिउमा बल घटेको जस्तो देखियो। अब त्यो फाल्नुहोस् यो। अब म पुरै हातले ट्राई गर्दैछु। त्यो नुन फाल्ने बित्तिकै उहाँको जिउमा बलको फरक कति आयो भन्ने कुरा देख्नुभयो। आयोडिनयुक्त नमक जुन बजारमा पाउँछन्, फ्री फ्लोर सल्ट जसलाई भनिन्छन्, टेबल सल्ट भनिन्छन्, त्यो हातमा लिँदाखेरि तपाईँको पावर घट्ने गरेछ। तपाईँ आफ्नो हातमा चाहिँ सेन्दा नमक, नुन अथवा बिरे नुन हातमा राख्नुहोस्, त्यही प्रयोग तपाईँ गर्नुहोस्, तपाईँको जिउमा पावर बढ्छ। भनेपछि हामीले व्यवहार गर्ने नुन भनेको नै सेदा अथवा बिरे नुन हो, रक सल्ट जसलाई भनिन्छ। हामी दिनहुँ प्रयोग गरौँ। बढेको ब्लड प्रेसर छ अथवा घटेको ब्लड प्रेसर छ भने त्यसलाई ब्यालेन्स गर्छ। घरमा राख्दा पनि नकारात्मक ऊर्जालाई त्यसलाई ब्यालेन्स गर्छ। साथै तपाईँको हामीले यसको विज्ञान, यसको भित्रको जुन तथ्य जुन छ, हाम्रो पूर्व सभ्यताले प्रयोग गर्ने कारण तपाईँ बुझिहाल्नुभयो। र साथै आयोडिनयुक्त नुन कहाँबाट बन्छ भने अहिले समुद्र तपाईँको बिल्कुलै फोहोर भएको छ, विभिन्न प्लास्टिक, विभिन्न केमिकल मिसेर त्यही फोहोर पानीले बनाएको सल्ट र विभिन्न केमिकल हालेर बनाएको सल्ट र आयोडिनयुक्त नुनले तपाईँको शरीरमा भएको सम्पूर्ण टक्सिन्सहरूलाई, नेगेटिभ कुरालाई होल्ड गरिदिन्छ, जुन किडनी र लिभरले फिल्टर गर्नुपर्ने हो। तर तपाईँको यो बिरे नुन अथवा सेन्धा नुनले यो सबै तपाईँको टक्सिन्सहरूलाई चाहिँ बाहिर निकाल्ने काम गर्छ। हाम्रो सनातनीय धर्मले एकादशी मान्ने गर्छ। एकादशीमा हामी चामल खानु हुँदैन, अन्न खानु हुँदैन। तपाईँ यही प्रकारले तपाईँ चामल आफ्नो हातमा लिनुहोला सन्डेको दिन, आइतबारको दिन, र चामल लिएर आफ्नै घरमा प्रयोग गर्नुहोस्। तपाईँको हातमा पावर घटिनेछ। तपाईँ त्यही चामललाई शनिबार अथवा सोमबार हातमा लिएर प्र्याक्टिकल गर्नुहोस्, त्यही चामलले तपाईँको पावर चाहिँ एकदमै बढाउनेछ। चामललाई हातमा लिँदाखेरि एकादशीको दिन किन चाहिँ तपाईँको पावर घट्छ त भनेपछि यो विज्ञान हामीले बुझ्नुपर्छ। त्यसैले हाम्रो पूर्वीय सभ्यतालाई, मान्यतालाई हामीले खोज्दै, यसलाई प्रयोग गर्दै र हाम्रो जीवनमा नकारात्मक यो ऊर्जाहरूबाट बच्नका लागि यी सबै कुराबारेमा हामी होसियार हुँदै, यसलाई अपनाउँदै, यो नियमहरूलाई बुझ्दै, यसलाई अपनाउँदै जानुपर्छ भन्ने र हाम्रो जीवन सकारात्मक हुँदै हामी स्वस्थ जीवन, स्वस्थ समाज र स्वस्थ देशको परिकल्पना गर्नका लागि यी कुराहरू अपनाउन अति आवश्यक देखेकोले हामी यी कुरालाई मनन गर्नु जरुरी छ।
विभिन्न प्रयोगले देखियो कि प्रविधिले सुविधा भएको छ भने शरीरमा त्यसको नकारात्मक असर कस्तो हुँदो रहेछ। तपाईले आफै पनि यी प्रयोग गरेर प्रत्यक्ष महसुस गर्न सक्नुहुन्छ। वातावरणमा हुने विभिन्न नकारात्मक ऊर्जाको असर हुन नदिन मयूरको प्वाखले बनेको पंखाको हावा लिँदा तत्काल सकारात्मक ऊर्जा प्रभाव हुने गर्दछ। मोबाइलको इलेक्ट्रोम्याग्नेटिक रेजबाट बच्न हत्केला र मोबाइलको बीचमा स्वदेशी गाईको गोबर वा पत्थर चुना प्लास्टिकले बेरेर राख्नाले रेडिएसनको नकारात्मक असर शरीरमा हुँदैन। टुथपेस्टमा पाइने केमिकल र प्लास्टिकबाट बनेको टुथब्रसको शरीरमा हुने नकारात्मक असरले गर्दा वैदिक शास्त्र आयुर्वेदमा नीम, आँप, अम्बाको कलिलो हाँगाले दन्तमञ्जन गर्ने गरेको पाइन्छ। नीम, अम्बा वा आँपको कलिलो हाँगाले दन्तमञ्जन गर्दा शरीर ऊर्जावान हुन्छ भनी दावा गरिन्छ। आयोडिन युक्त नुनको साटो बिरे नुन, सेन्दा नुन प्रयोग गरौँ, जसमा 80 देखि 94 किसिमको शरीरलाई चाहिने अति आवश्यक खनिज पाइन्छ। बजारमा पाइने आयोडिन युक्त नुनमा एल्युमिनियम सिलिकेट भन्ने केमिकल मिसाइएको हुन्छ। एल्युमिनियम सिलिकेटले पुरुष र महिलामा नपुंसकता, मुटु सम्बन्धी रोग तथा मधुमेह जस्ता भयावह रोग लाग्ने र आयोडिन युक्त नुनले शरीरको टक्सिन्सलाई शरीरभित्रै रोकिराख्छ, जबकि सेन्दा नुन, बिरे नुनले शरीरको टक्सिन्सलाई निकालिदिन्छ। स्वस्थ जीवन नै मूल्यवान उपहार हो। हामीले स्वस्थ जीवनका लागि अपनाउनु पर्ने सावधानी बेलैमा अपनाउनु पर्छ अनि मात्र सुखी, शान्त, सुन्दर जीवनको परिकल्पना गर्न सकिन्छ। प्रविधि भित्रिनुका साथै डिप्रेसन, डायबिटिज, मुटुको समस्या, थाइरोइड र क्यान्सर लगायत अन्य विभिन्न भयावह रोग भित्रिनु चिन्ताजनक अवस्था हो। स्वस्थ बनौँ, खुसी रहौँ। यस्तै विषयवस्तु लिएर भोलि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस।